हेलो गाइस, अरू नमस्ते, तपाईहरुलाई रोमन युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हाम्रो साथीहरूले पठेक्री खसी खाने रोयल शिव
खसी खसी भन्ने नहान्ने
हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला, हेरेर साथ दिनु होला।
साम्पाङ हाम्रो भरतपुर जिल्लाको टप भ्लगर हुनुहुन्छ,
यहाँ चाहिँ धेरैजना छौँ, हाम्रो युनिस भाइ छ पुरा ह्यान्डसम ह्यान्डसम, यता छ रोमन, यता छ हाम्रो अफ्रिकन हप्सी,
हुन्ते डढाङ मात्रै रहेछ है, हुन्ते डढाङ मात्रै रहेछ।
अफ्रिकन
यता छ हाम्रो
खसी चाहिँ यहाँ अब आरीमा।
छाल्ने हुँदैन। त्यसलाई चाहिँ भुटेर खाइसक्ने अन्डा सन्डासँग भात
एउटा ऊ छैन बटुको सोटुको
ल
छ नि।
गुम्साउनु भए चाहिँ राम्रो हुन्थ्यो नि,
र त उयो रेनकोटले घुम्यो
ऊ त बटुकोले चाहिँ ठिक छ।
ल्यामसङ रेङ्गोले गुम्साउनु, रेङ्गोले घरप्पै अल्छी न
खसी यो चाहिँ साथी हो।
जाडो हुँदैछ अचानक यार। उयो जुडोदेखि हालिदिनु नि सट्टै।
त मालै लिएर अलि खनाइदिउँ क्या उचालेर नि, अलिअलि उचालेर खनाइदिउ त।
त्यसो गरौँ न।
होइन हुन्छ हुन्छ, त्यो नझिक्नु न।
फेरि अब तस्किँदै छ नि त अर्को
भयो भयो भयो।
खसी पिल्सो खसी या पैसा छोड्नु पर्ने छ नि त।
यहाँ तानेर
नकुल दाइले यसले छिनाउँछ भन्नाको यसले ऊ त्यसले कहाँ छिन्छ यसले त
कसम छिनाइदिनु भाइ।
धारैले भ्याउँदैन छिराउनु त।
हेन पावर भए मात्र अस्ति न म त
तान दिएर नि नतानेको साथीले छिनाउँछ।
तानिदिएर थाहा पाउँदै रहेछ त।
ल साथीहरू चाहिँ यहाँ पुरा भुत लाउँदैछ है खसी, के अरे खसी मटन
हामी यत्रो यत्रो हुँदा नै थियौँ त भेडा।
बुढो रहेछ नि त।
मटन चिकन।
यता चाहिँ नदेखाइ फेरि खसी भनेर फेरि बोका हो।
खसी भनेर
त्यो पानी उफ्रिन्जेल त बरु बिलेट छ भने अब बिलेटले पो जान्छ।
होइन, अघिकै पानी
साथीहरूले मटन हान्दैछ, मटन नाङ्गुते बनाइसक्यो, लाज लाग्यो त्यसलाई।
छोड्नु भएको भए होती पसेको भए अघि ठ्याक्कै
दिनभरि लाग्छ खाजा खाने बेलामा सक्नु भने।
ल यहाँ चाहिँ अब हाम्रो साथीहरूले पुरा यो घर चाहिँ कसको हो, यो घरको मान्छेले भिडियो हेर्नुभयो भने कमेन्ट गर्नु होला।
अनि कहाँ जाने पल्लो साइड?
हामी चाहिँ यहाँ बसेको छौँ पुरै। अब यता चाहिँ यस्तो चाहिँ अन्धकार, खसीको मासु चाहिँ यिनीहरूले बनाएर राखेको छ है। खसी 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 कसलाई मनपर्छ खसी कमेन्ट गरौँ। छेत्रीनी, लिम्बुनी, मगर्नी, तामाङनीले कमेन्ट गरौँ। र यिनीहरूले त खासै खाँदैन यो, थाहा छ मलाई, कमेन्ट गरौँ। तर म पनि छेत्री भन्न कम छैनको। केटोले चाहिँ यहाँ दाउरा चिर्दैछ।
दाउरा चिराइ छ होइन।
नेपाली भाषा चाहिँ यो के नेपाल बसेको नि त थुप्रै, नभए त नआउनेलाई बोल्नु। आज नि काममा जानुपर्ने, म चाहिँ आज चाहिँ काम पनि भिडियो हान्नु पर्ला एक दुईवटा जस्तो लागिसकेको छ मलाई। काम चाहिँ पारी, यो पारी, यो सानो अलिकति कालो पल्लो ठुलो जङ्गलभन्दा अलिकति उताकै सानो हो यो जङ्गलमा हुन्छ काम चाहिँ। यहाँ दाउरा चिर्दैछ, खसीको मासु काटेर कटिङ हान्छ। टक्काको चिया पोल्दैछ। राईको छोराले खसीको मासु खान्छ, छेत्रीको छोराले सुँगुरको मासु खान्छ, थाहा छ कि छैन? खसीका मासु, खसीको मासु गाइछ यो चाहिँ, खसीको मासु अलिकति गनाए जस्तो भयो
कसको फोन आइरहेको छ? शिव दाइको
होइन। केटीले काट्दैछ। कति एक फिला गर्दा पुग्छ।
पुग्छ होला।
टाउको चाहिँ केटा भरे बनाएर खाँदा चाहिँ गनाइहाल्छ।
टाउको यहाँ फोर्नुपर्छ होला हौ त्यसलाई।
फोन आउँछ,
कस्तो आउँदैन टाउकोमा त फोर्नु।
केटीले काट्दैछ खसीको मासु। अब त्यो काट्न अहिले बाँध्दा त पुगेन, फेरि झिक्नै पर्छ।
यो थाल पो यता एक हातले मिल्छ। पाक्नु त हिजो नै पाकेको थियो कि अलिक मासु बढी भयो कि कराईमा।
सस्तो नि यतिकै
सस्तो नि, 10 केजी थिएन,
थियो होला त।
जोखेको त 10 केजी थियो नि।
जानु पर्ला काम साम। यसरी 10 दिन चाहिँ गरौँ भनेछ।
आफूलाई त होइन त्यति नपेलेको त आमामा बिजे भन्ने छैन, त्यसलाई त जाठा उकालो। रबिनले भन्छ त नि।
तिमी चाहिँ हातभन्दा खुट्टा छिजान्छ क्या।
म चाहिँ जुत्नै जान्दिनँ क्या।
केटोले हजारेको झन् मारेको हजारेको बजुरमा क्या एक दिएर केटो चाहिँ अब खसीको मासु कटाउँदैछ केटोले। पुरै को कोलाई खसीको मासु मनपर्छ कमेन्ट लाइक सब्सक्राइब सेयर गरौँ है त। म फेरि एक होइन फेरि म दिनेछु पार्टी मेरो तर्फबाट खसीको पार्टी। नखाने राँगा, राँगा नखानेलाई दाल भात। केटो चाहिँ काटिसकेको पुरै खसीको मासु, खसीका फिला केटाहरूले झार्दैछ, टङ टङ पर्दैछ।
पुग्छ होला है।
अब पुग्दैन, कहाँ बेला लुरा खाने हौ।
हो
हो त्यहाँदेखि अर्को उतो काट्दा हुन्छ, त्यो तोरो मासु र भरे हड्डी मिल्छ नि त।
यो है
अन्धापुरी छैन परा
आन्द्राभुँडी भरे
बेलुका
त्यसलाई बफाएर भेना खाँदैन नि,
अर्को बुढो पनि खाँदैन होइन।
तिनजना खाँदैन,
रबिन खाने माथि को छ नकुल शिवराम पाँचजना।
तिनजना माथि।
मासु केटाले काट्यो।
म यसो विचार गर्छु कि होइन, बिसाउँछ भन्छन् होइन टोलीहरू, तर यही अचानकमा अस्ति भेडाको काटियो, यही अचानक पनि राँगाको काटियो, खोइ नबि।
म त पहिला बिसाउँछ मलाई चाहिँ खाएको खा गरेको क्या फेरि।
मलाई होइन राउदेउ चलायो भने सुँगुरको मासु ए खसीको मासु खसी बाख्रा खानु हुँदैन नि, तर
ल केटै काटिसकेँ खसीको मासु चाहिँ पुरै। टमाटर प्याज काट्दैछ केटाले। मेरो चाहिँ अचारमा खान, अचारमा राखेन।
हुन्छ
कहाँ छ?
म अब खाना यहाँ तिन पाक्न त अब खाएर आउनु आँटेको।
त्यो कालो एक जम्बुले होइन,
अँ
अनि दुई जम्बु त्यहाँ पेट्रोल लिएर आइजान।
कुन आउनु?
त्यो हिजो काटेकोदेखि पुलदेखि नछोरी आइजान।
ल खाना खानु जाँदै रहेको।
अँ।
ल ल टमाटर काटेर मैले काट्ने होइन।
टमाटर अहिले काट्ने हो।
यस्तो गाईहरू यस्तै छ है परदेशको जिन्दगी कराइबस्छ। अब खसीको चाहिँ दामी भलको बनाएपछि मैले खसीको मासु खाएको। अलिक खसी पकाउनु चाहिँ केटाहरू आउँछ नि त, केटाहरू खसी पकाउने बानी छ। त्यहाँ हामीले सुँगुरको मासु पकाउनु आउँछ नि मजाले। त्यस्तो हो क्या गाइजहरू। चाहिँ 50,000को मासु थाइल्यान्डबाट मगाएको, यहाँ अफ्रिकनबाट खानु बोलाएको यी मान्छेलाई। थाइल्यान्डबाट माल बोलाएर अफ्रिकनको मान्छे खानु बोलाउँछौँ हामी। हामी भोजपुरी कमजोर हो आमा, त्यस्तो मान्छे विदेशबाटै खेताला बोलाउँछौँ। मजाले उखाल्नुपर्छ है, यो त खर्ने जस्तो लाग्छ मलाई।
तेल हालौँ।
तेल हालिदेऊ तेल बाबा, तेलै चाहिँ बाबा तेल।
मासु हिजो धेर भयो के कराईमा।
धेर पनि भयो, खरेन नि क्या। मासु रे बाबा मासु रे। यहाँ चाहिँ भित्र यत्रो ढुङ्गा छ, यत्रो ढुङ्गाको फेपीमा पकाएर खाइन्छ भने बेर हुन्छ मसला।
हेरौँ है,
यस्तो ढुङ्गाको छ।
टमाटर हालिदिउँ ए हालिदिउँ कि अहिले?
प्याज खराएर हाल्दा नि हुन्छ, मजाले खराएर मासुमा।
मासु खराएर हाल्ने,
अँ त्यसो त हुन्छ न, अहिले हाल्दा नि हुन्छ, खराएर हालिदिउँ न मासु खराएरै। ल अब केटा खसीको हालिदिनु,
हालिदिउँ ल, हालिदिउँ ल गाइस,
हालिदिउँ गाइस खसीको मासु।
चलाइदिउँ ल गाइस,
चलाइदिउँ, चलाइदिउँ, चलाउँछ पुरा। यहाँ चाहिँ खसीका मासु
हालिदिउँ ल गाइस।
यस्तो ढुङ्गाको सेम्फेल छ कि भित्तामा चाहिँ झ्याप्प बसेको। सेम्फेल थुप्रै छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ दसवटा। खसीको मासु चाहिँ पाक्दैछ है, पाक्दैछ पाक्दैछ। खसीको मासु पाकिसक्यो। खसीको मासु चट्टी बेना यस्तो छ। यो चाहिँ मौरी 1 2 3 4 5 6 7 घाट चाहिँ यहाँ मौरी छ यहाँ।
हुन्छ त।
आमा केटाहरू जुत्ला जस्तो गर्दै गर्छ त हौ बाटोमा।
हौ म त रोमान सर,
यो रोमन सरको काम भएको।
हेलो हेलो,
जय नेपाल, जय नेपाल।
खसीको मासु त छुटाउनै होइन नि, कहाँ छुटाउनु।
होइन काले भाइ त के गर्छस् हौ गधा यति बेलासम्म?
काले भाइ त फेरि पकाएछ तर कलेजो मुटु मात्रै
10 टाक बनाऊँ भने बेला बेला। अस्ति मैले चण्डी खतरा नाचेको थियो सेउलीमा। सुई
नकुकेर सबै उतै देखिन्छ, जेउ जिन जेउ जिन जेन पनि पाखुरा पनि खुट्टा पनि।
चण्डीको कुरै जान्दैन।
यहाँ चाहिँ हेर्नु नि सिली केटोको।
ए बाख्राको पाठा उब्रेछ त त्यसो त कस्तो।
ओली त भात खानु केटा, भात खानु।
आमामा सिली त केटोको त बाबा
अँ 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 ब्रुसली र
काउसोले मरिन्छ नि कसम। साथीहरू तल होटलमा मजाले आनन्द मिठाइजान्छ।
ओइ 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 लेन्तु ब्रो, ओइ लेन्तु।
खतरा सिली सिकिरहेको थियो, बिर्सिहालेछु नि एक दिनमै, एक दिनमै सिली बिर्सिहालेछु।
खै त्यति देखाउँदा एकचोटि
अनि
माछा लगाएर के गर्यो?
नुनिन तिमी गयौ होइन?
त्यसमा नि हाजिरा लेख्ने मैले हो त्यो दिने, कसलाई कति दिनुपर्छ भन्ने कुरा
कसम है अलिक फुलाउँदा नलाई देखाउनु न हौ पावरहरू यार। मामा
खाना खाने बित्तिकै आउने सबैजना भेला भएर यहीँ बस्ने अनि मान्छे
यो बाटोमा यो निधार होइन,
खरिएन र हेर्नु त डढिसक्यो अनि।
यसरी
मजाले खसीको मासु रेडी भयो, खसीको मासु रेडी। मैले बुझ्दैछु खसीको मासु।
बुढो तल खोला तल बुढो किन आउँदैन भन्छु मासला तल पो हेरेर भिजी गएर लम्रालो जान खोला भिजी गएछ बुढो दुईजना थियौँ नि त।
को यसको माछाको जस्तो जेन हुनुपर्छ भने कसले धेरै प्रशान्त किराँतीले।
जेन चाहिँ साहिलाको जस्तो हुनुपर्छ के, भिसेप भएको। हाम्रो मोटेको अलिक भुँडी ठुलो भयो भने
म त्यहाँ आएँ भने तपाईँ त ऊ जस्तो देखिनुहुन्छ, छेपारा जस्तो। यस्तो भुँडी तानेर बस्यो भने त के उब्दिउ त त्यहाँ आएर?
के त गोही जस्तो मात्रै छेपारा छ नि त।
नकुल त छुम्पुक जस्तो हो, छुम्पुक जस्तो हो।
भिडियो गर, ए फोटो खिच
चलो ल देखाउन न लु,
है। ए भुँडीमाथि छाती बाहिर हो।
दुईजनाको देखाउँ न।
भुँडी त छैन मेरो, खै भुँडी कस्तो भुँडी फुलाउन, भुँडी छैन, भुलाइ पनि यस्तै नफुलाइ यस्तै मेरै।
फुलाउनु न, यस्तो फुलाउनु न।
नकुल पनि पेटमा मासु लागेको छ, थाहा भइगयो नि।
आमा एकछिन न यहाँ भिडियोमा त कसम आमा गाँठै गाँठ हो।
छुम्पुक जस्तो।
ओहो अनि बोर त ठुलो हो नि मेरो नि मासला यार, 1100 पुग्दैछ नि बडी।
है काले दाइ? हो नि हौ।
पेटमा मासु होइन नि,
खाइछ खसीको मासु बढी नमानेर के भने लक्कर
कहाँ रहन्छ नि केटा नि त। तर हड्डी जस्तोको जेन छ मेरो चाहिँ फेरि।
तातो कि चिसो त?
हालेर काले भाइ गिलास चिसो तातो।
म त हैरानै हुन्छु होला हौ केटा।
तातो रहेछ मासुलाई उता छ काठपिरा
दिउँसो जाने, दिउँसो जाने,
लिनु।
अनि दिउँसो पत्र जाने
तेल लिएर आइजान्छ।
जाऊ अस्ति। त्यो त म तलैमा रहला गएँ।
अझ थपौँ एक चाहिँ, यो एक चाहिँ भेटाउँछ कसम, थाहा भइसक्यो भने। यहाँ माथि हो, यहाँ अझै भेटाउँछ। काम छ,
पार लागेन।
काठीपिरामाथि पसेर म नपसिकन भेटाइदिन्छु यत्तिको।
पार लागेन।
लु भयो।
लमरङ जस्तो
अरे आमा मैले चाहिँ छुवाइदिएँ है।
तँलाई काट्न 60 रुपियाँको म यहाँ पर हो।
यहीँ छुवाउनु न लु, ढुङ्गा नलगाइ चाहिँ कसम लु हाल्नु।
आमामा गाइस मासु त राम्रो खरियो नि है।
दामी फेरि।
भागा लाग्दैन हौ दाइ।
चिप्लो छ नि त।
रोहन टमाटर हालिदिउँ।
बरु नकु भाइले पो
खोइ टमाटर खसीको मासुमा टमाटर
यो त
होइन गाइस मासु त राम्रो खरिएको छैन गाइस, टमाटर हाल्यौँ है त हामीले।
एक जुत्ता तल हाल्नु त कता लाग्छ हौ दाइ।
टमाटर।
यहाँको हान्नुपर्छ के अरे, यहाँदेखि बाहिरदेखि
केटोले अलिक तन्काउनु पर्ने रहेछ, मैले कुरो बुझ्छ।
छोडिदिया भित्र पनि
ल
डर होला त हड्डी त।
दुवैजना घाइते हो।
म त यहाँ पुरा किक परेको छ।
यो मैले आइडिया जानिसकेँ कसरी हान्ने रहेछ भनेर।
पावर दियो भने माथि लादेर अनि उल्टो
यस्तो रहेछ के,
म त यहाँ यसो गर्दा यहाँ
ए त नल्याउ है फेरि गोप्रो उछिट्यो भने।
त्यहाँ छाउनलाई उफ्रिनै पर्छ नकु। के हो त्यहाँ हान्नुलाई तँभन्दा कति माथि गइरहेछ मेरो, तँभन्दा कति माथि गइरहेछ मेरो।
ल फेरि हान्नु त।
के घालेको खुट्टा तर्काएको भाइको खुट्टा पुरा तेर्सो छ काले भाइ, यस्तो कुरा हुन्छ त नि। काले भाइ त अनि 5-7 जति होला।
छ
5-7 छु हो।
के कालले त हो ल
यहाँ हेर ल, म थालहरू धुन्छु।
कहाँ बेचेँ मैले छुवाइसकेँ त लास्टमा, फेरि देखाइदिउँ।
कालले
नसक्ने केटाहरू नचम्किनु क्या।
कालले हाइटले यो नै छिन्छ, यति त छुइहाल्छ, यति ठिकै हाल्छ नि त।
त्यहाँ त मै छुवाइदिइहाल्छु नि।
एकाले यति
म त यहाँ हान्दैछु छुँदैछु त, यहाँ त अघि छुवाइसक्थेँ नि। छैन काले भाइ, त्यति हुन्छ छैन, त्यतिको त 3 इन्च त हो, म नउग्ने।
अनि काले दाइको लात्ती हाना नै ओरा रोमन भाइ भएको रहेछ। अनि
3 इन्च त हो।
उब्रेर चाहिँ हामीले ठेक्का होइहाल्नुपर्छ यति आफ्ना जति।
किक पनि यहाँ बसेर हान्छ, यहाँ बसेर केटाहरू नि यसरी यसरी हान्दैछ। किक भनेको यहाँ सिधा गरी यहाँ हान्ने कि यसरी।
कहाँ छ खोइ, मलाई लास्टै रिस उठ्यो हौ। होइन म त किकर पो त हौ।
गम्पुले अझ म अघि छुवाइसक्थेँ।
साला एक बिता पनि लात्ती नहान्नु यार, नकुल चामलिङ कति कमजोर भइसकेछ त यार। अँ झनै छुयो है।
दामी छ मासु।
किक हान्नुको लागि चाहिँ अब होइन यस्तो डाइटहरू खानुपर्ने हुन्छ, डाइटहरू। यो खाएपछि किकमा छुवाइदिइहालिन्छ।
कस्तो भयो?
मसला भित्र छ, लगेर लगाऊँ।
कहाँ
खसीको मासु।
खसीको मासु रनारा बनाऊ, के गर्नु हजुर, यस्तै रहेछ जीवन।
दामी छ मासु पो त नि त, खसीको मासु पो त हो। खसीको मासु, खसीको मासु, खसीको मासु, खसीको मासु, खसीको मासु, खसीको मासु क्या, खसीको मासु। उयो न मसला कसो र?
झनै बस्यो नि। भन्नु न अघि छिरिरहेको
दाइलाई झिक्दिउँ न हौ,
कति खाएको हौ काले त यार तपाईँले।
अब
एकचोटि झिक्नु हुँदैन क्या।
रप हो नि त खसीको मासु ठ्याक्क अलिकति ठिक्क झोल जस्तो धेरै खानु।
एक कराई लाउनु ल फुल, कति त्यहाँनिर कराईमा झोल कति अडिन्छ त्यति लाउनु।
भयो।
ए पौडी खेल्ने हो के?
यो चाहिँ भुटुवा यहाँ केटीले पुर्दैछ। शिवम दाइ बोलाउन। शिवम दाइ भुटुवा खानु आउनु है, भुटुवा खानु। के झिकेछौ?
रबिन,
ए ऊ पर छ ओइ, अस्तिको त ऊ खाइएन खसीको मासु, त्यसको मात्रै बाँकी रहेछ हौ।
अँ ए
रबिन आउनु है दाइ।
खानु चाहिँ मजा आउँदैन घरि।
हिजोको फाल्टै हो नि केटा, त्यो त भिडियो अपलोड गर्दैछु न।
अँ
भित्र त छ नि मेरो डेली जस्तै चिसो लाग्यो यार।
राई भाइले खसी बजाए भनेर भन्छन् होला छेत्रीले भने।
दाइ ठिक छ के छैन?
तिमीले पकाएको चिज पनि नमिठो भने त कुरै हुँदैन नि भाइ।
कस्तो खर्री रहेछ आज होइन?
सङमाङ पाका टोकोरे रे।
छ्या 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 छ्या, कसले पकाएको यस्तो तरकारी यार? छ्या, यस्तो पनि तरकारी पकाउने हो काले दाइ?
के भन्छ हौ केटो, बदमास पो छ क्यार है दाइ।
रवि चाहिँ रवि
रबिन,
टक्लु दाइ, रबिन तल गएको
आउनु नि हौ।
ती केटा तैँले जाँठो बाटोमै केटा निली पठाइछ अरे क्या, कागले लाँदा लाँदाखेरि अन्त चाहिँ अजम्बरी भएको अरे के।
ल यो हाम्रो
कागले एकचोटि मात्रै बच्चा निकाल्छ नि, अर्को अर्को कागले निकाल्छ के, एउटै काग हुँदैन नि त।
सब्जी पनि निस्किसक्यो।
थियो के
बद्री पनि चाहन्छु मान्छे चाहिँ होइन है।
कहाँ बदी चाहन्छु नि अहिलेको हिसाबमा त भोजपुरको टप हो। अनि
आन्द्रा हुम्काइने चाहिँ
धेरै बाँधा 23 वर्ष बाँच्छ अरे, दुईचोटि तिन
तर राजकुमार कस्तो छ भने छोरीको ठुलै छ है।
उसको त दुईचोटि तिनचोटि अपरेसन गरेको अरे, त्यसको भएर।
भएर म आउँछु। तिनजना दिदीहरू पोखरामै छँदैछ, तिहारमा अब माला लाउनु एक दिन आउँछु, बाइक चलाइहाल्छु। खिरखिरे बाइक चाहिँ त्यहीँ छोडिदिनु ट्र्याक्टरसँगै, खुर्र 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 यताउति। त्यहाँनिर ट्र्याक्टरको भनेको पम्चर सम्चर काचा कुचुक त्यो सब ओइल सिल फेर्ने र डाइनामो बनाउने बाइक, सेल्फ बनाउने बाइक सबै त्यहाँनिर म आफै बनाउने गरी सामान लिएर जाने।
पलान्ता नकुलको ता
होइन हो
पलान छैन भन्छ है।
होइन, ओइल सिल झलर म किन्ने मेरो जिम्मा 25-26 हजारको हुड बनाउनु तपाईँले होइन, झ बनाएर सर खानु म सालमा तपाईँ खाँदैन। तर होइन अब के गर्नु है, यो काले दाइले खाने हो क्या, यो काले दाइले अघि खाएको नै। काले दाइ तरकारी लगाइदिनु त दाइ, म झ्याम्मै हान्छु।
झोल कसले खाँदै थियो?
लगाउनु भात तरकारी भाइ। के भयो क्या म त कुरियर
लागि
खसीका मासु
साला काँचो मासु बनाउँदैछु साला, अनि खाइदिउँ भनेको त। कुन खानु हो म?
ए लगाउँछु न एउटा खाउन पाँचजना होइन हामी।
झोल चाहिँ अलिकति लगाउनु त दाइ, म यो खान्छु।
मासु ट्याक्कै मिलाउँछ फेरि म हो कि।
यो मासु फेरि धेर भयो क्या,
आज यसले जाठोले फल फल पकाइछ क्या सबै मासु जति चाहिँ नि, हड्डी नै छैन एउटै पनि।
यहाँ झोल लगाउनु न दाइ थोरै।
यहाँ चाहिँ खसीको मासु भात रेडी भइसक्यो गाइजहरू। यो
एउटा चाहिँ छ हौ बाँकी कि सकेको हो।
मासु खाने मेरो भात खान्छु, भात खाँदिनँ लात।
मासु भनेपछि हात धुनुपर्छ के, हड्डीहरू हुन्छ के के हुन्छ के, घोट्नुपर्छ।
काले हाल्दै खाएँ, म चल्दै खान्छु।
म त हातले हो नि।
दामी छ नकुल ब्रो,
भात कसले पकाएको यस्तो नाथे चट, कसले त के पकाएको यो मासु चट हट चिजो नाच्दिँदो यार चट।
मासु जस्तो छ नि त।
ए के गर्नु
ए भाइ भिडियो नआउन देखाउँछु भन्नु
ए भिडियो नगर्नु हो भाइ, देखाउ क्या हो
खाना मासु त
नकुल खुवाइ त डेन्जर हुन्छ नि गाइजहरू फेरि।
यस्तो हो, यी यस्तो गर्ने अनि
खोइ
पानी ल्याउनु पर्यो क्या है।
साउथ अफ्रिकाको मान्छेले केटा पकाएको कस्तो छ?
काले दाइ जाँदैन, रबिन दाइ जान्छ बागलुङ। मैले छनौट गर्ने हो फेरि उहाँनिर,
यो त मृगको मासु हो के हो?
उहाँको म्यानेजरै मै हो। काले दाइ जान्छ, रबिन ए काले दाइ जाँदैन।
मृगको होइन,
अब गएर 4 दिन मुढा बोकेर 5 दिनको दिनमा घोडाङ दुखो मेरो नानी बिरामी भयो भन्नु भने के गर्नु?
फेरिमा फटा
त्यहाँ गइसकेपछि ल केटा हो, डुब्जाओ केटा हो, घर अब जानुपर्छ भनेर साउजीले नभनिन्जेल काम गरेको गरेकै, राति पनि गरेको गरेकै, दिउँसो पनि गरेको गरेँ।
मान्छे के गर्छ पानी पनि दिँदैन त यार।
दामी छ।
यहाँबाट खाना खानु हुने दाइ चाहिँ अफ्रिकन दाइ, या या भन्नु न। हेलो अफ्रिकन दाइ, या या भन्नु न।
फेरि यहाँ यहाँ भन्छ
फेरि इन्डिया आइपुग्छ नि मेरो चौरी बोलाउँछ कि भनेर। ठिक छ।
भातहरू चाहिँ अहिले बिहान के भयो मासुलाई
त्यो पानी कसले ल्याएको?
लगाएर खाँदा भयो नि त एउटा।
खसीको मासु या या या। हामी चाहिँ गाई खसीको मासु खाइयो, खाइ ल।
शिवराम दाईको भिडियो बनाइदिनु भएको कि रोहन सर आफ्नो हो?
मेरो छ थुप्रो, मेरो छ थुप्रो।
हजुर आज म यत्रो मुढा बोक्छु होइन, अनि पल्टिँदै पल्टिँदै मुढासँगै झर्छु भिडियो गर्नु।
ल गाइजहरू खानासाना खायो, पानी पाउनु सुरु भयो। भेडाको मासु टन्ना खाइयो, खसीको मासु। र आजको भिडियो यति नै, फेरि नेक्स्ट टाइम भिडियो लिएर आउने नै छु भन्दै म तपाईँहरू साम बिदा मागे। सम्पूर्णलाई बाई बाई र साथ
खेल्ने।
ल नबने नबने।
सपोर्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै सम्पूर्ण बाई।